संसदबाट भाग्ने प्रधानमन्त्री लोकप्रियताको आडमा उत्तरदायित्वबाट पन्छिँदै। नमस्कार दर्शकवृन्द, म राजेश धामी, तपाईहरू हेर्दै हुनुहुन्छ नेपाल रैबार। बरु ढुङ्गो बोल्छ तर प्रधानमन्त्री बोल्दै बोल्दैनन्। अहिले संघीय संसदको भवनदेखि सामाजिक सञ्जालसम्म व्यङ्ग्यका रूपमा फैलिएको यो टिप्पणी केवल राजनीतिक कटाक्ष मात्र होइन, नेपालको संसदीय अभ्यासप्रतिको गम्भीर चिन्ताको सङ्केत पनि हो। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले संसदप्रति देखाएको व्यवहारले अहिले एउटा मूल प्रश्न उब्जाएको छ। के लोकप्रिय नेतृत्वले संसदलाई कमजोर बनाउन पाउँछ? सरकारको वार्षिक नीति तथा कार्यक्रम राष्ट्रपतिबाट प्रस्तुत भइरहँदा प्रधानमन्त्री बालेन्द्र शाह संसदबाट बिचैमा बाहिरिनु, त्यसपछि नीति तथा कार्यक्रममाथि उठेका प्रश्नहरूको जवाब संसदमा अनुपस्थिति रहनु र त्यो जिम्मेवारी अर्थमन्त्री मार्फत टार्न खोजिनु सामान्य राजनीतिक घटना मात्र पक्कै पनि होइन। यसले संसदीय उत्तरदायित्वको मूल सिद्धान्तमै गम्भीर चोट पुर्याएको छ। नेपालको संसदीय प्रणालीमा नीति तथा कार्यक्रम केवल प्रशासनिक दस्तावेज होइन, सरकारको राजनीतिक दृष्टिकोण र आगामी कार्यदिशाको औपचारिक घोषणा हो। यसले त्यसमाथि उठेका प्रश्नहरूको जवाब दिने पहिलो र अन्तिम दायित्व प्रधानमन्त्रीकै हो। विगतका प्रधानमन्त्रीहरूले पनि यही अभ्यासलाई निरन्तरता दिएका थिए। संसदमा उठेका आलोचना सुन्ने, प्रतिपक्षका प्रश्नहरूको सामना गर्ने, आफ्नो सरकारको बचाउ गर्ने काम प्रधानमन्त्रीको राजनीतिक कर्तव्य मानिन्थ्यो। तर अहिले त्यो अभ्यास नै तोडिएको देखिन्छ। सत्तापक्षले नियमावलीको धारा देखाउँदै प्रधानमन्त्रीको सट्टा मन्त्रीले जवाब दिन सक्ने तर्क गरिरहेका छन्। कानुनी रूपमा यो सम्भव पनि हुन सक्छ, तर लोकतन्त्र केवल कानुनी प्रावधानले मात्र चल्दैन, राजनीतिक संस्कार र नैतिक उत्तरदायित्वले पनि चल्ने गर्दछ। प्रधानमन्त्री स्वदेशमै छन्, सार्वजनिक कार्यक्रममा सक्रिय छन्, तर संसदमा उपस्थित भने हुनै चाहँदैनन्। यसले स्वाभाविक रूपमा अनेक प्रश्न जन्माउने गर्दछ। के प्रधानमन्त्री संसदको आलोचना सुन्न चाहँदैनन्? के संसदलाई केवल औपचारिक संस्था ठानिएको हो? यो लोकप्रियताको उचाइले संसदीय जवाबदेहिता भन्दा माथि उठेको भ्रम पैदा भएको देखिन्छ। लोकतान्त्रिक व्यवस्थामा संसद सरकारमाथिको सर्वोच्च निगरानी संस्था हो। सरकारको वैधता सडकको भिड, सामाजिक सञ्जालको ट्रेन्ड वा व्यक्तिगत लोकप्रियताबाट होइन, संसदप्रतिको उत्तरदायित्वबाट स्थापित हुन्छ। तर पछिल्ला दिनमा प्रधानमन्त्रीको शैली हेर्दा संसदप्रति प्रत्यक्ष जनसमर्थनलाई बढी प्राथमिकता दिने प्रवृत्ति देखाएको छ। यो प्रवृत्ति दीर्घकालीन रूपमा खतरनाक हुन सक्छ, किनभने जब कुनै नेता संसदभन्दा आफूलाई जनताको प्रत्यक्ष प्रतिनिधि भनेर माथि राख्न थाल्छ, त्यहीबाट संस्थाभन्दा व्यक्तिको राजनीति बलियो बन्न थाल्दछ। विपक्षी दलहरूले प्रधानमन्त्रीको अनुपस्थितिलाई गम्भीर विषय बनाउनु त्यसै अस्वाभाविक भने होइन। संसद अवरुद्ध हुनु, प्रधानमन्त्रीको राजीनामासम्म माग उठ्नु र सभामुखमाथि दबाव बढ्नुले अहिलेको विवाद केवल प्रक्रियागत नभई राजनीतिक र संस्थागत सङ्कटतर्फ उन्मुख भएको सङ्केत गर्दछ। यद्यपि विपक्षी दलहरूले पनि यसलाई केवल राजनीतिक अवसरको रूपमा मात्र उपयोग गर्ने होइन, संसदीय प्रणालीको रक्षा गर्ने जिम्मेवारीका रूपमा लिनुपर्दछ। प्रधानमन्त्री बालेन्द्र शाहको राजनीतिक परम्परागत दलहरूको असन्तुष्टिका बावजुद जन्मिएको हो। उनले पुरानो राजनीतिक शैली विरुद्ध नयाँ विकल्पको दाबी गर्दै लोकप्रियता कमाएका हुन्। तर लोकतान्त्रिक संस्थाप्रति सम्मान नगरी गरिएको परिवर्तनको राजनीति अन्ततः व्यक्तिवादी शासनतर्फ जान सक्छ। संसदलाई कमजोर पारेर सिधा जनतासँग जोडिने शैली सुरुमा आकर्षक देखिए पनि त्यसले अन्ततः संस्थागत लोकतन्त्रलाई कमजोर बनाउने जोखिम रहन्छ। संसदमा उपस्थित भएर आलोचनाको सामना गर्नु कमजोरी होइन, लोकतान्त्रिक परिपक्वताको प्रमाण हो। प्रधानमन्त्री बोल्नै नचाहने, प्रश्न सुन्नै नचाहने र प्रतिपक्षलाई व्यवस्था गर्ने प्रवृत्ति बढ्दै जाने हो भने यो केवल संसदको अपमान मात्र होइन, संविधानले परिकल्पना गरेको संसदीय व्यवस्थामाथिको चुनौती पनि बन्न सक्छ। लोकप्रिय नेता बन्न सजिलो हुन सक्छ, तर लोकतान्त्रिक नेता बन्न संसदको सामना गर्नै पर्दछ। आखिर लोकतन्त्रमा ढुङ्गो होइन, प्रधानमन्त्री नै बोल्नु पर्दछ।